रुपन्देहीको सैनामैना नगरपालिकाभित्र घरबारविहीन भएकाका लागि नमुना वस्ती निर्माण गरिने भएको छ। संघीय सरकारको तराई समृद्धि कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिका वडा नम्बर 11मा नमुना बस्ती निर्माण गरिन लागेको हो। आफ्नो घर नभएका, विभिन्न परिस्थिति प्रकोपमा घर जग्गा गुमाएका तथा नगरपालिकाले निर्माण गर्दै गरेको चक्रपथबाट विस्थापित भएकालाई नमुना बस्तीमा राख्ने नगरपालिकाको योजना छ।
चक्रपथ जस्तै हाम्रा गौरवका अरू ठुला योजनाहरूबाट भोलिका दिनमा विस्थापित हुने घर परिवारहरू र आफ्नो घर घडेरी जग्गा केही नभएका घरबारविहीनहरूको लागि र भविष्यमा आफूले निर्माण गर्न सक्ने पनि परिवारका सदस्यहरूको हिसाबले सम्भावना नभएका त्यस खालका परिवारहरूलाई एउटा सुरक्षित आवासको लागि नेपाल सरकारको यस वर्षको जुन यो तराई समृद्धि कार्यक्रम छ सङ्घीय मामिला मन्त्रालयको, त्यसमा हामीले एउटा नमुना बस्ती विकासको प्रस्ताव पेश गरेका थियौँ, त्यो स्वीकृत भएको छ।
वडा नम्बर 11 को बरौली र भाटा गाउँमा नदी उकास क्षेत्रलाई नमुना बस्तीको रूपमा विकास गरिनेछ। संघीय सरकारमा आफूले लगेको प्रस्ताव स्वीकृत भएको र अब केही समयमा नै निर्माणको काम अघि बढाउने नगरपालिकाले बताएको छ। करिब 5 बिघा जग्गामा बन्ने नमुना बस्तीका लागि जग्गा छनौट कार्य सकिएको छ।
त्यो नदीको किनारमा पर्छ, पहिला नदीमा मेसिनरी वालहरू उठाइन्छ, 5 बिघा कम्पाउन्ड वाल लगाएर घेरिनेछ, त्यहाँ आवश्यक मात्रामा ग्रिनरीहरू हुनेछ, हरियाली सहितको त्यस खालको एउटा आधुनिक सभ्य मानव समुदायको लागि सुव्यवस्थित बस्तीको सबै पूर्वाधार पुगेको एउटा नमुना बस्तीको रूपमा, आवास क्षेत्रको रूपमा हामी त्यसलाई विकास गर्न खोजिरहेका छौँ।
कुल लागतमध्ये सैनामैना नगरपालिकाले 10% र बाँकी 90% संघीय सरकारले बेहोर्नेछ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।